नेपालमा फेसबुक दर्ता नभएको हुँदै होइन। नेपालमा हाल फेसबुक, गुगल जस्ता ठुला ठुला कम्पनीहरू अलरेडी दर्ता छन् र यी कम्पनीहरूले वार्षिक लाखौँदेखि करोडौँसम्मको कर पनि तिरिरहेको छ। यतिसम्म कि हामी जो कसैले पनि फेसबुकबाट आम्दानी गर्छ भने त्यो आम्दानी गरेको रकमको जम्मा 5% नेपाल सरकारले कर भन्दै विगतदेखि नै काटिरहेकै छ। त्यसैले अहिले बाहिर भने जस्तो यहाँ कुरा दर्ताको हुँदै होइन, यहाँ कुरा त सामाजिक सञ्जालमाथि सरकारले आफ्नो कन्ट्रोल जमाउन नपाएको मात्रै हो। दोस्रो कुरा, अहिले सरकारले सर्वोच्च अदालतको आदेशलाई पालना गर्दै सामाजिक सञ्जाल बन्द गरेको भनेर पन्छिन खोजिरहेको देखिन्छ, तर यो पनि सरासर गलत हो। किनकि सर्वोच्च अदालतको आदेशको पूर्ण पाठमा स्पष्ट रूपमा भनिएको छ कि कुनै पनि विदेशी कम्पनी नेपालमा चलाउनु पूर्व सम्बन्धित निकायमा दर्ता गराई उक्त सामाजिक सञ्जालबाट हुन सक्ने गलत कार्य यानि कि विकृतिलाई रोक्न सकिने गरी त्यो खाले कानुन चाँडो बनाइहाल्नु। यहाँ नझुकिनु होला, सर्वोच्च अदालतले नेपाल सरकारलाई भनेको छ कि यस्तो खाले अर्थात् सामाजिक सञ्जाललाई दर्ता गर्ने या सूचीकृत गर्ने कानुन छिटो बनाउनु, न कि सामाजिक सञ्जाललाई बन्द गरिदिनु। तर नेपाल सरकारले भने यस्तो कुनै पनि कानुन नै नबनाइकन सिधै सामाजिक सञ्जालहरू बन्द गरिदिएको छ।